सब फार्माकोलोजी एन्ड थेराप्युटिक्स भन्ने विषयको तपाईँलाई इम्पोर्टेन्ट क्वेसन या त्यस युनिटबाट कति कति मार्क्सको क्वेसनहरू आउँछ भन्ने गइरहेको छु। त्यसैले ध्यान दिएर यो भिडियो हेर्नु होला लास्टसम्म। Hello, what's up guys, welcome to my new video. अब आज चाहिँ म तपाईँहरूलाई एउटा इन्फर्मेसन प्रोभाइड गर्न जाँदैछु, त्यो चाहिँ फार्मेसी सेकेन्ड इयर र फर्स्ट इयर दुवैको लागि हुनेछ। फार्मेसी फर्स्ट र सेकेन्ड इयरको परीक्षा चाहिँ भदौबाट हुन सक्ने सम्भावना धेरै छ, भदौको पहिलो हप्ता। त्यसैले राम्रोसित पढ्नु होला सबै। र फार्मेसी पढ्ने सेकेन्ड इयरको विद्यार्थीहरू चाहिँ फार्माको अब त्यहाँ चाहिँ 8वटा विषय हुन्छन्। 8वटा विषयहरूमा म तपाईँहरूलाई आज फार्माकोलोजी एन्ड थेराप्युटिक्स भन्ने विषयको तपाईँलाई इम्पोर्टेन्ट क्वेसन या त्यस युनिटबाट कति कति मार्क्सको क्वेसनहरू आउँछ भन्ने गइरहेको छु। त्यसैले ध्यान दिएर यो भिडियो हेर्नु होला। फार्माकोलोजी एन्ड थेराप्युटिक्स, पहिला चाहिँ हाम्रो फार्माकोलोजी एन्ड थेराप्युटिक्स भनेर दुईवटा सिङ्गल बुक आउँछ। यो चाहिँ पहिलाको एडिसन हो साथीहरू, यो चाहिँ हामी लाइब्रेरीबाट ल्याएको हो। अनि अहिले चाहिँ फार्माकोलोजी एन्ड थेराप्युटिक्स भन्ने छुट्टै सब्जेक्ट छ, फार्माकोलोजी छुट्टै छ अनि थेराप्युटिक्स पनि छुट्टै छ। अनि योबाट चाहिँ अब हाम्रो दुइटै 80-80 मार्क्सको क्वेसन एन्सर आउँछ। यसमध्ये चाहिँ हाम्रो क्वेसन एन्सर चाहिँ फार्माकोथेरापी 2080को पेपर चाहिँ लिएर आएको छु म। तपाईँ हेर्न सक्नुहुन्छ, Council CTBT examination of vomiting centre examination paper 2080को रहेछ। मङ्सिर र पुसमा भएको थियो, मङ्सिर र पुसको रहेछ। अब हाम्रो चाहिँ अहिले भदौमै हुन्छ जस्तो लाग्छ। अनि हाम्रो चाहिँ अब what is peptic ulcer disease, write down the pathophysiology भनेपछि यहाँ चाहिँ फर्स्टमा हेर्न सक्नुहुन्छ, ग्रुप एमा लङ क्वेसन आएको छ। ग्रुप एमा लङ क्वेसन कतिवटा आएको छ भन्दाखेरि तिनवटा लेख्ने हो। हाम्रो चाहिँ कतिवटा छ? 5वटा छ। भनेपछि हामीलाई कतिवटा फाइदा भइगयो? दुईवटा छोड्नुपर्ने भइगयो। त्यसपछि हाम्रो आउँछ ग्रुप बी। ग्रुप बीमा हाम्रो छ 17 सर्ट क्वेसन एन्सर छ। सर्ट क्वेसन एन्सर अब सर्ट क्वेसन 8वटा गर्नु पर्दो रहेछ। यहाँ पनि त्यही दुइटै छोड्ने छ क्या साथीहरू, हेर्नु त, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 12सम्म छ, अनि यहाँ पनि छ अझै 3-4वटा यहाँ पनि छ। अनि त्यसपछि हाम्रो लगातार अब ग्रुप सीबाट छ। ग्रुप सीमा भेरी सर्ट क्वेसन एन्सर छ। त्यसपछि हाम्रो 12मा त दुईवटा, अनि 12वटा गर्ने 2 मार्क्सको हुन्छ, त्यही भएर 24 मार्क्सको हुन्छ। त्यही भएर यहाँ पनि अब 12, 13, 14 दुईवटा एक्स्ट्रै होला नि साथीहरू। गरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हो। दुईवटा सबमा दुई दुईवटा छोड्ने रहेछ साथीहरू। ल 2080को अनुसार हेरौँ, त्यही 80को पनि 81को पनि त्यही छ 80को जस्तै। अनि हाम्रो चाहिँ अब यहाँबाट 5वटा क्वेसन एन्सर दिएछ। अब यसबाट चाहिँ अब ग्रुप बीमा पनि त्यही क्वेसन छन् धेरै जसो, अनि ग्रुप सीमा पनि त्यही छ। अब हामी जाऊँ यसको सिलेबसतर्फ। अब सिलेबसतर्फ जब गएपछि हामी अहिले चाहिँ हामीले 2080 र 81को पेपर हेऱ्यौँ। अब हामी जान्छौँ सिलेबसतर्फ। सिलेबसतर्फ जाँदाखेरि हामी चाहिँ आउँछौँ सिधै फार्माकोथेराप्युटिक्समा। फार्माकोथेराप्युटिक्समा हाम्रो के छ भन्दाखेरिमा, फार्माकोथेराप्युटिक्समा हाम्रो के छ, सुरुमा छ ग्यास्ट्रो इन्टेस्टाइनल। ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा, ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम यो भन्नभन्दा अगाडि नै तपाईँलाई मैले बुझाउन चाहेँ कि फाइनलमा कति कति मार्कको कति कतिबाट आउँछ भनेर। युनिट वान कति छ? 30 आवरको छ, 15 मार्कको छ होइन, 15 मार्क्सको। अब यो जिआईबाट आउने भयो, ग्यास्ट्रो इन्टेस्टाइनलबाट। तपाईँलाई म पछि भन्छु अब जिआईबाट पनि कुन कुन इम्पोर्टेन्ट क्वेसन एन्सर छन् भनेर। अनि त्यसपछि आयो नम्बर टूमा। नम्बर टूमा के छ भन्दाखेरि 2 युनिटमा 15 आवरको छ, 10 मार्क्सको छ। भनेपछि 15 भनेपछि युनिट वानको चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ। अनि युनिट टूको चाहिँ अब 10 मार्क्सको छ के अरे, राम्रै छ। अनि युनिट थ्रीको झन् 25को छ। युनिट थ्रीमा के छ भन्दाखेरि हाम्रो मस्कुलो नर्भस सिस्टम रहेछ। नर्भस सिस्टमबाट बढी क्वेसन आउँछ साथीहरू, त्यही भएर राम्रोसित पढ्नु होला नर्भस सिस्टम। त्यसपछि आउँछ हाम्रो युनिट फोर। युनिट फोरबाट हाम्रो छ 15 मार्क्सको, 15 मार्क्सको छ। 15 मार्क्सको भनेपछि यो हाम्रो रेस्पिरेटरी सिस्टमबाट। अनि त्यसपछि हाम्रो छ 5, युनिट फाइभबाट 15 मार्क्सको, युनिट फाइभ यहाँ छ साथीहरू। अब हामी युनिट वाइज जाऊँ है, युनिट वाइज जाऊँ। अब युनिटमा कुन कुन च्याप्टरहरू पर्छन् भन्दाखेरिमा अब सुरुमा चाहिँ हाम्रो आयो इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा हाम्रो पर्छ युनिट वान होइन। युनिट वानको इन्ट्रोडक्सनमा हाम्रो के के पर्छ भन्दाखेरिमा सुरुमा आयो हाम्रो ग्यास्ट्राइटिस। ग्यास्ट्राइटिस भनेको यो डिफाइनहरू मात्र, डिफाइनमा मात्र यति यति पढ्नुपर्छ। ग्यास्ट्राइटिस भनेको के हो, अल्सर भनेको के हो, कोलाइटिस भनेको के हो, पेन्क्रियाटाइटिस र डिस्पेनिया। ग्यास्ट्राइटिस भनेको हाम्रो के हो भन्दाखेरि ग्यास्ट्राइटिस भनेको ग्यास, जस्तै कि हाम्रो एसिडको मात्रा, स्टोमेकको पेप्टिनको मात्रा बढी भएर त्यहाँ घाउ पर्नेलाई ग्यास्ट्राइटिस भन्छ। अब अल्सर भन्नाले अब दुईवटा खालको अल्सर पनि हुन्छ, एच पाइलोरी र ग्यास्ट्रिक अल्सर। त्यो ग्यास्ट्रिक अल्सर दुईवटा हुन्छ, त्यसैले यसको पनि डिफाइन हेर्नु होला। The breakdown of epithelial tissue अनि त्यसपछि or mucous membrane in the abdominal area भनेपछि अब एब्डोमिनल क्याभिटी भने पनि हुन्छ, स्टोमक भने पनि हुन्छ। अनि कोलाइटिस भनेको चाहिँ हाम्रो कोलोनमा, जस्तै कि लार्ज इन्टेस्टाइनमा, पेन्क्रियाटाइटिस भनेको पेन्क्रियाजमा, डिस्पेप्सिया भनेको त्यही भइगयो। अनि हाम्रो डिजिजहरू के के पढ्नुपर्छ हामीले यसमा?
सुरुमा चाहिँ हामीले भोमिटिङ पढ्नु पऱ्यो। भोमिटिङको चाहिँ अब प्याथोफिजियोलोजी यसबाट आउन्न, प्याथोफिजियोलोजी छुट्टै छ साथीहरू, प्याथोफिजियोलोजी छुट्टै छ, म तपाईँलाई त्यो पछि भन्छु। अहिले चाहिँ हामीले भोमिटिङ पढ्नु पऱ्यो। भोमिटिङको चाहिँ प्याथोफिजियोलोजी नपढे पनि हुन्छ साथीहरू। अरू पढ्ने म्यानेजमेन्ट भयो, क्लिनिकल फिचर भयो, classification of drug use in vomiting पढ्ने, अनि कन्स्टिपेसन पढ्ने, अनि त्यसपछि डिसेन्ट्री पढ्ने, डायरिया पढ्ने, GERD gastro esophageal reflux disease भन्ने हुन्छ यो। ग्यास्ट्रो इसोफेगस रिफ्लक्स डिजिज भनेको चाहिँ हाम्रो जस्तै वाक वाक डकार आउँछ त, चुकिलो अमिलो डकार त्यो। अनि चाहिँ हाम्रो यो liver disease, alcoholic liver disease भनेको चाहिँ धेरै अल्कोहल खाएर लिभर फेलियर हुन्छ नि, त्यो डिजिज भइगयो। भाइरल हेपाटाइटिस, हेपाटाइटिसको पनि धेरै प्रकार छ साथीहरू, एबिसिडिई धेरै छ हेपाटाइटिस, त्यसमध्ये भाइरल हेपाटाइटिस आउँछ। भाइरल हेपाटाइटिस अब आफैले चुज गर्नु होला। अनि हाम्रो जन्डिस, जन्डिसको पनि अब क्लिनिकल फिचरहरू, साइन एन्ड सिम्टमहरू, ट्रिटमेन्टहरू यति पढ्ने। ट्रिटमेन्ट त छैन, अब म्यानेजमेन्ट चाहिँ छ, म्यानेजमेन्ट पढ्ने। अनि लङको प्याथोफिजियोलोजी भनेपछि प्याथोफिजियोलोजी आउने भनेको पियुबिडी, पेप्टिक अल्सर डिजिज, यसको मात्र तपाईँको प्याथोफिजियोलोजी पढ्नु होला, अरू कसैको पनि प्याथोफिजियोलोजी चाहिन्न। यति मात्र पढ्यो तपाईँलाई पुग्छ प्याथोफिजियोलोजीको। अनि युनिट टूबाट हाम्रो के छ भन्दाखेरिमा डिफाइन गर्ने हाम्रो के छ, पेन भनेको के हो। युनिट टूमा पर्छ हाम्रो मस्कुलो स्केलेटल डिसअर्डर, त्यहाँ भन्छ हाम्रो मसल्सहरूको डिसअर्डर। कि मस्कुलो स्केलेटल भनेको muscles joint with the skeleton, skeleton मसलसँग joint भएकोमा फेलियर हुनु डिजिज भनेपछि त्यही त हो त। डिसअर्डर भनेको धेरै ठाउँमा हुनु। अनि डिफाइन गर्ने पेन, सियाटिका, सियाटिका भनेको one side of the body pain, जस्तै एउटा कुनै पनि साइडमा पेन भयो भने त्यसलाई सियाटिका भनिन्छ। एन्ड एसएचआई सिङ्गल्स, सिङ्गल्स भनेको हर्पेस जोस्टर उसले ब्याक्टेरिया भाइरसले गराउँछ। अनि describe pain pathway, write the pain management अनि WHO analytic ladder भन्ने छ एउटा, यो पनि पढ्नु होला। अनि डिजिजमा हामीले के के पढ्नुपर्छ यसको क्लिनिकल फिचर, प्याथोफिजियोलोजी भन्दाखेरिमा rheumatic arthritis, osteoarthritis, gout, spondylitis, अनि त्यसपछि हाम्रो ओस्टियोपोरोसिस, अनि त्यसपछि म्यास्थेनिया ग्राभिस, यिनीहरू पढ्नुपर्छ। म्यासी स्पोन्डलाइटिस भनेपछि त इन्फ्लामेसन इन अ भर्टिब्रे। अनि आरए रुमेटिक अर्थराइटिस भनेको चाहिँ, रुमेटिक अर्थराइटिस भनेको जोइन्टमा इन्फ्लामेसन भयो भने, अनि ओस्टियो अर्थराइटिस भनेको चाहिँ कुनै हड्डी बिच हड्डीमा के, हड्डी र हड्डीमा भयो भने यो चाहिँ हाम्रो जोइन्टको हुन्छ नि साइनोभियल मेम्ब्रेन फ्लुइड, त्यसमा इन्फ्लामेसन भयो भने यो चाहिँ हड्डी हड्डीमा भयो भने। गाउट चाहिँ हाम्रो स्टोन कुनै पनि जस्तै हातको यो भयो, यो भागहरूमा भयो, यिनीहरू जोइन्टहरूमा भयो, यस्तोमा हाम्रो ढुङ्गा के ढुङ्गा पलाउनुलाई भन्छ हाम्रो गाउट। अनि त्यसपछि स्पोन्डालाइटिस भनेको त भएको इन्फ्लामेसन इन बडी। ओस्टियोपोरोसिस भनेको चाहिँ new bone formation in the joint, जस्तो कि अब बोनहरूमा सानो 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 पलाउनुलाई भन्छन् के यसलाई ओस्टियोपोरोसिस। अब हाम्रो युनिट थ्रीमा जाऊँ, युनिटमा चाहिँ हाम्रो नर्भस सिस्टम। ल अब नर्भस सिस्टमतिर जाऊँ, नर्भस सिस्टममा जाऊँ। नर्भस सिस्टममा ल युनिट थ्रीमा चाहिँ अब हाम्रो नर्भस सिस्टम आयो। नर्भस सिस्टममा चाहिँ motor neuron disease, motor neuron disease, motor neuron डिजिजमा चाहिँ हाम्रो पर्छ पहिलोमा मल्टिपल स्क्लेरोसिस। मल्टिपल स्क्लेरोसिस भनेको ड्यामेज the myelin Sith, जस्तै कि हाम्रो न्युरोनमा हुन्छ नि माइलिन सिथहरू के, माइलिन सिथ कुनै न्युरोन हुन्छन् माइलिनेटेड, कुनै हुन्छन् नन माइलिनेटेड। जो माइलिनेटेड सिटहरू हुन्छन् नि उनको त्यो माइलिन सिथबाट हाम्रो म्यासेज चाहिँ ट्रान्सपोर्ट हुन्छ एउटा न्युरोन टु एनदर न्युरोन। त्यही भएर माइलिन सिथै ड्यामेज भयो भने त्यो चाहिँ म्यासेज इम्पल्सहरू जेनेरेट अगाडि जान पाउन्न, एउटा माइलिन सिथबाट अर्को माइलिन सिथमा जान पाउँदैन, त्यसैले म्यासेज ट्रान्सफर हुँदैन, त्यसैले हाम्रो शरीरमा म्यासेज इम्पल्स जेनेरेट हुँदैन। अनि सेरिब्रल प्याल्सी, सेरिब्रल प्याल्सी भनेको चाहिँ के हो भन्दाखेरि inability to control the movement भन्नाले मुभमेन्टहरू कन्ट्रोल गर्न सकिन्न, त्यसलाई भन्छन् सेरिब्रल प्याल्सी। अल्जाइमर भनेको चाहिँ भुल्ने रोग, जस्तै कि अब कुनै पनि कुरा गऱ्यो भुलिहाल्यो, त्यसलाई भन्छ अल्जाइमर। भनेपछि यिनीहरूको चाहिँ सिम्पल डिफिनेसन मात्र चाहियो हामीलाई। त्यो चाहिँ अब रोगको त यहाँ छुट्टै छ अझै। इपिलेप्सी भनेको छारे रोग, सिजर, अनि इपिलेप्सीमा मेन कज भनेकै सिजर आउँछ। जस्तै एपिलेप्सीको लागि भएछ भने त्यसलाई दोहोरो सिजर आइरहेको छ क्या, सिजर कहिलेकाहीँ झुकेर आफै पनि आउँछ, तर एक दुईचोटि आयो भने त्यो सिजर मानिन्न। जस्तै सिजर आउनुको लागि पुरै दोहोरो पुरै आउनु पऱ्यो क्या, एकपल्ट आयो एक दुई मिनट रोकियो फेरि अर्कोपल्ट आयो, त्यसलाई भन्छन् सिजर होइन। अनि त्यसपछि हाम्रो आयो पार्किन्सन भनेको लस अफ डोपामिन प्रोडक्सन अरे, डोपामिनको प्रोडक्सन नभयो भने पार्किन्सन हुन्छ। पार्किन्सन भनेको मसलहरू लत्रिने भयो, अनि ऊ के अरे लत्रिएर छालाहरू चाउरिने प्रकारको हुन्छ। अनि स्ट्रोक भनेको चाहिँ blood coagulated in the brain, दुईवटा हुन्छ स्ट्रोकमा पनि तपाईँको दुईवटा स्ट्रोक हुन्छ, एउटा हुन्छ हेमोरेजिक स्ट्रोक, एउटा हुन्छ इस्केमिक स्ट्रोक। हेमोरेजिक स्ट्रोक भनेको चाहिँ के हो भन्दाखेरि ब्लडको जस्तै ब्रेनको ब्लडहरू फुटेर, ब्लड भेसल्स भनौँ न, ब्लड भेनहरू फुटेर हुनेलाई चाहिँ हेमोरेजिक भन्छ। इस्केमिक चाहिँ कुनै पनि जस्तै कुराहरू गएर अट्किने के, जस्तै कोगुलेट हुने ब्लड एक ठाउँमा बुझिने अनि फुट्नेलाई चाहिँ इस्केमिक स्ट्रोक भनिन्छ।
अनि यसमा चाहिँ अब डिप्रेसन। डिप्रेसन भनेको चाहिँ अब लस अफ सेरोटोनिन, डोपामिन अनि नर एडिनालिन, तिनटैको मात्रा कम भयो भने यसलाई भन्छ डिप्रेसन। अनि त्यसपछि साइकोसिस भनौँ न, फाइकोसिस भने साइकोसिस भनेको चाहिँ हाम्रो पागलपन, जस्तै कि loss of contact with the reality भन्नाले अब आफ्नो दुनियाँलाई छोडेर उसको अर्कै दुनियाँ हुनुलाई चाहिँ हाम्रो साइकोसिस भन्छन्, साइकोसिस डिसअर्डर। जस्तै कि अब पागलहरूको हुन्छ नि, जस्तै कि अब पागल चाहिँ नभनौँ, अब जो मान्छेले आफ्नो अगाडिको मान्छेलाई पनि अगाडि नदेखेर अनि उसले अर्कै दुनियाँमा गएर अर्कै त्यो देख्छ भने अर्को दुनियाँ, त्यसलाई भन्छन् हाम्रो साइकोसिस। एन्जाइटी भनेको के भन्दाखेरि डिप्रेसनको ठ्याक्क उल्टो भनेपछि यहाँ सेरोटोनिन, डोपामिन र नरएपिनेफ्रिन कम हुन्छ भनेपछि एन्जाइटीमा बढी हुन्छ, त्यसैले गर्दा एन्जाइटी हुन्छ। एन्जाइटी डिप्रेसन भनेको चाहिँ एक्लोपन के, जस्तै कि अब कोही मान्छे रुन्छ, कराउँछ, एक्लै बस्छ, मैले केही गर्न सक्दैन, सुसाइड गर्न खोज्छ, अनि त्यसपछि केही गर्न सक्दैन, रुने, अनि लस अफ मसल्स, अनि अब लस अफ एनर्जीहरू हुने, त्यसलाई भन्छन् डिप्रेसन। एन्जाइटी भनेको त्यसको ठ्याक्क उल्टो, धेरै आत्तिने, धेरै के गर्ने, उसले मलाई मार्छ कि, यो कस्तो हो के हो, धेरै सोच्ने के, त्यसलाई भन्छन् एन्जाइटी। हेरौँ है, त्यसपछिको 3-4 युनिट हेरौँ है। 4 युनिट त्यसमा हाम्रो छ रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा अब छ हाम्रो define pulmonary effusion. Pulmonary effusion भनेको चाहिँ के हो हाम्रो? पल्मोनरी इफ्युजन भनेको कुनै पनि तिम्रो जस्तै पल्मोनरी इफ्युजन भनेको चाहिँ हाम्रो पल्मोनरी क्याभिटीमा पानी जम्नुलाई पल्मोनरी इफ्युजन भनिन्छ। जस्तै अब इम्फाइसेमा। इम्फाइसेमा भनेको हाम्रो के हो भन्दाखेरि pulmonary effusion is the accumulation of the excessive fluid between the layers of the pleural area। मैले के भन्थेँ अघि? प्लुरल एरियामा भन्थेँ कि नै? प्लुरल एरियामा हाम्रो कुनै पनि फ्लुइड जम्नुलाई नै प्राइमरी इफ्युजन भनिन्छ। र यसको डिफाइन खतरा सर्ट एन्सर मैले यहाँ लेख्दैछु, यो पढ्नु होला। अनि इम्फाइसेमा भनेको हाम्रो loss of elasticity and become the enlargement of enlarge. The emphysema is the chronic lung disease that the यो के हो, लङ्स एयर स्याक भन्छ एल्भोली। जस्तो कि इम्फाइसेमा भन्नाले म इजी भाषामा तपाईँलाई सिकाउन चाहन्छु। इम्फाइसेमा भनेको के हो भन्दाखेरि एल्भोलीको लस अफ इलास्टिसिटी। इलास्टिसिटी भनेको के हो? तन्किनु खुम्चिनु, तन्किनु खुम्चिनु, त्यसलाई भन्छन् इलास्टिसिटी। अब यही प्रोपर्टिज गुम्नुलाई भन्छन् हाम्रो इम्फाइसेमा। इम्फाइसेमा भनेको loss of elasticity in the alveoli। एल्भोलीको loss of elasticity भने उसको प्रोपर्टिज गुम्नु क्या। अनि जस्तै अब खुम्चिनु तन्किनु नभएपछि, जस्तै अब हाम्रो खुम्चियो भने सास बाहिर जान्छ, भुर्रियो भने सास आउँछ। जस्तै कि हाम्रो अक्सिजन हामीलाई चाहियो, चाहिएपछि हाम्रो त्यो खुम्चिन्छ, खुम्चिएपछि ठुलो भयो, ठुलो भएपछि हाम्रो अक्सिजन आयो, अक्सिजन आएपछि हाम्रो त्यहाँ अब त्यहाँमा अक्सिजन एक्सचेन्ज हुन्छ। अक्सिजन एक्सचेन्ज भयो भने हाम्रो शरीरमा जान्छ, ब्लडहरूमा, टिस्युहरूमा। ल, त्यसपछि अब इम्फाइसेमा पनि भइगयो। अब हाम्रो सिस्टिक फाइब्रोसिस भन्ने छ। सिस्टिक फाइब्रोसिस भनेको चाहिँ thick sticky mucus to build up in the lungs and digestive tract भनेपछि यो के हुन्छ भन्दाखेरि जस्तै कि तपाईँको म्युकस हुन्छ नि, म्युकस तपाईँहरूको अब जस्तै कि जीआई ट्र्याकमा हुन्छ, अरू अरू जहाँ पनि हाम्रो डक्ट ग्ल्यान्ड हुन्छ नि, डक्ट ग्ल्यान्ड हो, त्यहाँ त्यहाँ सब डक्ट एरिया जतिमा पनि सब म्युकस हुन्छ, भित्री लाइनबाट म्युकसले घेरेको हुन्छ। अनि म्युकसले घेरेको हुन्छ, जब त्यसको ओभर प्रोडक्सन भएर त्यहाँ ब्लकेज हुन्छ नि, तब भन्छ त्यसलाई सिस्टिक फाइब्रोसिस। अब हाम्रो आउँछ त्यसपछि हाम्रो मेन पढ्नुपर्ने अनि क्रोनिक सिओपिडी। सिओपिडी भनेको चाहिँ हाम्रो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। अनि त्यसपछि एक्वाटिक ब्रोङ्काइटिस भनेको चाहिँ जस्तै कि हाम्रो एक्वाटिक ब्रोङ्काइटिस भन्नाले के हुन्छ भन्दाखेरि ब्रोङ्काइटिसहरू हुन्छ नि हाम्रो, जस लङ्समा अक्सिजन पुऱ्याउनेहरूको, अक्सिजन ग्यासहरू एक्सचेन्ज गर्नको मद्दत गर्ने, अनि अक्सिजनहरू, अक्सिजन नभनेर ग्यासहरू भनौँ न, ग्यासहरूलाई हाम्रो लङ्समा पुऱ्याउने कि। जस्तै ब्रोङ्काइटिस भनेको हाँगाबिङ्गा भनौँ न, हाँगाबिङ्गाहरू तिनीहरूमा चाहिँ अब हाम्रो एक्युट ब्रोङ्काइटिस भनेपछि त्यहाँ चाहिँ इन्फ्लामेसन भएर स्वेलिङ भएर अनि त्यहाँको यस्तो खुलो यस्तो भयो, डाइलेट, यसलाई खुम्चिन्छ, त्यसलाई नै भन्छ हाम्रो एक्युट ब्रोङ्काइटिस। अनि त्यसपछि लङको क्यान्सरमा हाम्रो पढ्ने प्याथोफिजियोलोजी पढ्नुपर्ने भनेको हाम्रो निमोनियाको मात्र जसको प्याथोफिजियोलोजी पढ्नुपर्छ। अनि त्यसपछि हाम्रो युनिट फाइभमा हाम्रो पढ्नुपर्छ के के भन्दाखेरिमा सुरुमा हाम्रो इन्फेक्सियस डिजिज पढ्नु पऱ्यो। इन्फेक्सियस डिजिजमा हाम्रो के के आउँछ? Pulmonary TB, meningitis, gastroenteritis, thyroid, cholera अनि septicemia, urinary tract infection, malaria, kala-azar, fungal, viral infection, gonorrhoea, syphilis भन्ने हो, फिलियारेसिस, अनि त्यसपछि डेङ्गु फिभर, डिसेन्ट्री, जियार्डियासिस, अनि त्यसपछि यसको चाहिँ बिआरयु ब्रुसेलोसिस भनौँ न अब, अनि ऱ्याबिज, फुड पोइजनिङ, इन्फ्लुएन्जा, अनि स्वाइन फ्लू, अनि त्यसपछि एसएआरएस, सार्स भन्ने बर्ड फ्लू भयो, टाइफाइड फिभर भयो, आर्म इन्फेक्सन। अनि हाम्रो लङ क्वेसनमा आउने भनेको चाहिँ हाम्रो एउटा मेन इम्पोर्टेन्ट प्याथोफिजियोलोजी, लङमा युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन, हाम्रो प्याथोफिजियोलोजी यसको लङमा आउँछ साथीहरू। यो फिक्स आउँछ, एउटा यो फिक्स आउने हो युरिनरी ट्र्याक इन्फेक्सन। अर्को लङमा चाहिँ हाम्रो निमोनिया पढेर जानु होला, फिक्स क्वेसन प्याथोफिजियोलोजी लङको लागि। अनि तिनवटामा आउँछ हाम्रो चाहिँ युटिआई। यत्तिको प्याथोफिजियोलोजी पढेर जानु होला, राम्रो तरिकाले यिनीहरूको पढेर जानु होला। यही आउँछ लङ क्वेसनमा, फिक्सै हो। अनि त्यसपछि अर्को आउँछ हाम्रो यहाँ न्युरोनल, एउटामा आउँछ हाम्रो मस्कुलर डिसअर्डरबाट एउटा आउँछ अर्को, अनि लङ क्वेसन। अनि अर्को आउँछ हाम्रो युनिट 3बाट नर्भस सिस्टमबाट अनि एउटा आउँछ। भनेपछि हाम्रो पाँचवटा युनिटबाट पाँचवटा लङ क्वेसन आउँछ, पाँचवटा युनिटबाट पाँचवटा लङ क्वेसन आउँछ। युनिट 1बाट आउँछ हाम्रो पियुडी, के अरे पेप्टिक अल्सर डिजिज। अनि युनिट 5बाट आउँछ हाम्रो युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन। अनि युनिट हाम्रो 4बाट आउँछ हाम्रो पिमोनिया, निमोनिया भनौँ न, निमोनिया। यति पढेर जानु होला। हस्, अहिलेको लागि चाहिँ हाम्रो यति भयो। अब नोटहरू म तपाईँलाई पछि बनाएर सेयर गर्दै गरौँ ल, अहिले चाहिँ यति पढ्नु होला साथीहरू। अहिलेको आजको लागि यति। अब म अरू दिन कुनै अर्को सब्जेक्टको तपाईँलाई कुनै पनि आफूले थाहा पाएको जति सब कुराहरू ज्ञानहरू बाँड्नेछु। हस्, अहिलेको लागि हस्।